मसीह, जय मसीह। तपाईँहरू खुसी हुनुहुन्छ? यो समय म स्थानीय मण्डलीको पास्टर बुवा, जति पनि मण्डलीमा कमिटीहरू हुनुहुन्छ अनि सबैलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि विशेष म लाइफ भिजन चर्चमा बितेको 7 वर्षदेखि म पास्टरी सेवकाई गर्दैछु। अनि सेवकाईमा आएको चाहिँ लगभग 11 वर्ष जति भयो। अनि अहिले चाहिँ हामी यहाँ नजिकै, यहाँबाट लगभग 15 मिनट जति लाग्छ होला, त्यो ठाउँमा हामी सङ्गति गरिराखेका छौँ। अनि यहाँहरूलाई यो समयमा परमेश्वरको वचनमा एकदमै स्वागत छ। अनि यो मौका दिनुहुने स्थानीय पास्टर बुवालाई पनि धन्यवाद, अनि पास्टर गुरुआमालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो समय ढिलो नगरी हामी तपाईँहरूलाई परमेश्वरको वचनबाट के कुराहरू म भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हामी एकचोटि परमेश्वरलाई हाम्रो बिचमा हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। बाइबलमा यसरी लेखिएको छ, तपाईँको वचनको व्याख्याले चाहिँ मलाई उज्यालो दिन्छ अनि त्यो उज्यालोमा हिँड्न चाहिँ एकदमै राम्रो हुन्छ। हामीलाई थाहा छ, 10वटा सिक्का पाउने एकजना स्त्री छ। अनि त्यो स्त्रीको चाहिँ एउटा सिक्का हराएपछि उसले बत्ती बालेर त्यो सिक्का चाहिँ रातभरि खोजेको छ। अनि जब त्यो सिक्का पायो अनि सबै गाउँको मान्छेहरू बोलाएर उसले रमाइलो गरेको छ। म आज मण्डली, जाइन मण्डलीलाई म यो कुरा भन्न चाहन्छु, जिन्दगीमा तपाईँको जीवनमा तपाईँले के के कुरा हराउनु भएको छ, आज तपाईँले त्यो हराएको चिजहरूलाई चाहिँ भेटाउनु पर्नेछ। आमेन। जीवनमा कतिको स्वास्थ्य हराएको होला, कतिको आनन्द खुसी हराएको होला, कतिको जीवनमा थुप्रै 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 चिजहरू तपाईँले हराएको जस्तो फिल भइराखेको होला, तर आजको यो वचनको व्याख्याले तपाईँको जीवनमा एउटा उज्यालो दिनेछ। अनि त्यो उज्यालोमा चाहिँ हामीले हराएको थोकहरू हामी प्राप्त गर्न सक्छौँ। आमेन। तपाईँहरू त्यो हराएको कुरालाई पूर्ण प्राप्त गर्न चाहनुहुन्छ? ओके। फिलिपीको मण्डलीलाई पावलले जेलमा हुँदाखेरि एउटा पत्र लेखेको छ, जीवन दिने वचनलाई बलियो गरेर पक्रेर राख, त्यसलाई उम्कन नदेऊ। फिलिपी 2:16 पदमा लेखेको छ, जीवनको वचनलाई दह्रो गरी पक्रेर राख, बलियो गरी पक्रेर राख, उम्केर जान नदेऊ। अनि एक दिन मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभुलाई सोधेँ, प्रभु यो जीवन दिने वचन मैले यदि पक्रेर राखेँ भने मेरो जीवनमा के फाइदा हुन्छ भने प्रभुले मलाई हितोपदेशको किताब 4 अध्याय खोल्ता भन्नु। अनि हितोपदेश 4 अध्यायमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकचोटि हामी खोल्नेछौँ। हितोपदेश 4 अध्याय, जीवनको वचन यदि दह्रो गरेर पक्रेर राखे, बलियो गरेर यदि मण्डलीले पक्रेर राख्छ भने के चाहिँ प्रगति हुन्छ त, के चाहिँ फाइदा हुन्छ त, के चाहिँ सफलता आउँछ त? मैले प्रभुसँग प्रश्न गर्दै गर्दाखेरि प्रभुले मलाई हितोपदेश 4 अध्यायको 9देखि 13 सम्म मलाई प्रेरणा दिनुभयो। अनि मैले त्यो पढ्दै गर्दाखेरि मैले एकदमै आशिषमय वचन मैले प्राप्त गरेँ। 9देखि 13 सम्म यसरी लेखेको छ, त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको श्रीपेच प्रदान गर्नेछ। सुन हे मेरो छोरो, मैले भनेको कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, तँ दगुर्दा लरबरिने छैनस्। अर्तीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालना गर, किनभने त्यो तेरो जीवन हो। आमेन। आज परमेश्वरको दुलहीहरूले, परमेश्वरमाथि विश्वास गर्ने, येशू प्रभुमाथि विश्वास गर्ने मण्डलीले जब उहाँको वचनलाई बलियो गरेर पक्रेर राख्छ भने फाइदा चाहिँ यो रहेछ। हामी सबैले भनेछौँ आमेन। पहिलो कुरा चाहिँ के रहेछ? अनुग्रहको माला। दोस्रो कुरा के छ? महिमाको श्रीपेच। तेस्रो कुरा के छ? दीर्घायु जीवन। चौथो कुरा के छ? बुद्धिमानी भएर हिँड्ने। पाँचौँ कुरा के छ? हिँड्दाखेरि पनि कुनै समस्या नहुने, हैन, लरबरिने छैनस्, दगुर्दाखेरि पनि थाक्ने छैन। अनि 13ले भन्छ त्यसलाई राम्ररी पालना गरिस् भने त्यसमा चाहिँ जीवन छ भन्ने कुराहरू। यसकारण मण्डलीले यदि परमेश्वरको वचनलाई बलियो गरेर समातेर राख्छ भनेदेखि यो फाइदाहरू छ। आमेन। आज जाइन मण्डलीलाई म यो अनुरोध गर्न चाहन्छु, म यो एउटा बिन्ती गर्न चाहन्छु, यदि तपाईँले परमेश्वरको वचनलाई पक्रेर राख्नुभयो भने जीवन दीर्घायु भएर जानेछ। आमेन। यहाँ वृद्ध आमाहरू हुनुहुन्छ, यदि परमेश्वरको वचनलाई पक्रेर राख्नुभयो भने तपाईँको जीवनमा आनन्द हुनेछ। आमेन। म अर्को पनि एउटा भन्न चाहन्छु, 4 अध्यायकै, त्यसैको 4 अध्यायको 22 पदमा, त्यसैको 4 अध्यायको 22 पदमा यसरी लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हामी सबैले भन्छ आमेन। यदि पावललाई यो कुराहरू थाहा थियो, यदि मण्डलीले परमेश्वरको वचनलाई पक्रेर राख्यो भनेदेखि यति विशाल कुराहरू रहेछ भन्ने कुरा पावललाई थाहा थियो। उसले यो रहस्यको कुराहरू बुझेको थियो, यो गहिरो कुराहरूलाई उसले बुझेको थियो। यसकारण पावल जेलमा हुँदै गर्दाखेरि पनि फिलिपीको मण्डलीलाई एउटा पत्र लेख्दैछ, परमेश्वरको वचन अर्थात् जीवन दिने वचनलाई समातेर राख भनेर एउटा प्रोत्साहन दिँदैछ, एउटा अनुरोध गर्दैछ। अनि आज जाइन मण्डलीले पनि निश्चय नै परमेश्वरको वचनलाई पक्रेर राख्यो भनेदेखि यो फाइदाहरू प्राप्त हुनेछ। हामी सबैले भनेछौँ आमेन, आमेन। ओके, हामी प्रस्थानको किताब यो समय 20 अध्यायमा हामी जानेछौँ। प्रस्थानको किताब 20 अध्याय। आज तपाईँ अनि हाम्रो बिचमा परमेश्वरले एउटा गहिरो वचन खोल्दै हुनुहुन्छ अनि म यो अनुरोध गर्न चाहन्छु, एकदम तपाईँको मन, दिल, दिमाग हामी एकैछिन परमेश्वरको वचनतर्फ हामी केन्द्रित हुनेछौँ। प्रस्थानको किताब 20 अध्याय त्यसको 24 पद। प्रस्थान 20 अध्याय त्यसको 24 पद। अनि तपाईँहरू सबैजनाले खोल्नुभयो होला। यहाँ यसरी लेखिएको छ 24 पदमा, 20 अध्यायको 24 पदमा, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूले होमबलि, मेलबलि, भेडाबाख्रा र गाईबस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गर्नेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। हामी एकैछिन आँखालाई बन्द गरौँ। प्रार्थना त भइसकेको छ। यो एउटा प्रकाशको निम्ति हामी पवित्र आत्मासँग हामी बिन्ती गरौँ। सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको कारणले हाम्रो बुद्धि, हाम्रो तरिका, हाम्रो क्षमता, हाम्रो पढाइ, हाम्रो कुनै पनि तरिकाहरूबाट हामी परमेश्वरको वचन बुझ्न सक्दैनौँ। हामी एकचोटि उहाँसँग अनुरोध मागेर हामी उहाँको वचनलाई हामी सुन्नेछौँ। प्रभु, हामी तपाईँको वचनलाई सुन्न गइराखेका छौँ। आज प्रभु तपाईँले जाइन मण्डलीमा तपाईँले कस्तो आत्मिकी मन्न तपाईँले खुवाउन गइराख्नु भएको छ मलाई थाहा छैन। पवित्र आत्मा तपाईँले जे कुरा खोल्न लाग्नु भएको छ हामी तपाईँलाई खोल्ने अनुमति दिन्छौँ। तपाईँको गहिरो प्रकाशले हाम्रो हृदयलाई भिजाउनुहोस् प्रभु। यो ठाउँमा जति पनि तपाईँका प्रियहरू हुनुहुन्छ अनि जसले जीवनमा एउटा थाकेको जस्तो, जीवनमा कतिवटा कुरामा हार खाएको जस्तो, जीवनमा प्रभु थुप्रैवटा सङ्घर्षहरूमा जिउँदै गरेका तपाईँको छोराछोरीहरू हुनुहुन्छ, म प्रार्थना गर्छु यति बेला तपाईँ परमेश्वरको आत्माको त्यो झरीलाई हामी यो समय स्वागत गर्दछौँ। या कुनै पनि प्रकारको वचनको प्रकाशलाई बुझ्न नदिने लुसिफरका सेनाहरूलाई हामी येशू ख्रीष्टको रगत र वचनमा म तँलाई अधिकार गर्दछु, निस्केर जा। एक एकको जीवनमा यो कम्पाउन्डलाई, यो एरियालाई म येशू ख्रीष्टको आलो रगतमा म सिलबन्दी गर्दछु। कुनै पनि प्रकारका दियाबलसले यो मण्डलीमा वचनहरू सुन्न जो पनि बाधा र अवरोधहरू ल्याउने तेरो अनुमति छैन। प्रभु, म प्रार्थना गर्छु यो समय तपाईँको प्रियहरूको हृदयको आँखाहरू, हृदयको कानहरू तपाईँ प्रभुले खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचन बुझ्न सकौँ र जिन्दगीमा हामी अगाडि बढ्न सकौँ। हामी प्रार्थना चढाउँछौँ र यो तपाईँको वचनको प्रकाशलाई खोल्ने अनुमति माग्छु येशू प्रभुको नाउँमा, आमेन। सबैले यसो गर्नुहोस् त, हात यसो गर्नुहोस् त। माटोको वेदी बनाउनु, होमबलि र मेलबलि चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। यही भनेको छ नि त वचनमा, होइन? पहिलो चाहिँ के गर्ने? माटोको वेदी बनाउने, अनि होमबलि र मेलबलिलाई चढाउने, अनि परमेश्वर आउनुहुन्छ अनि आशीर्वाद दिनुहुन्छ। मण्डली झुकिएको छ यो दिनहरूमा। मण्डलीलाई चाहिएको चाहिँ के भन्दा आशिष चाहिएको। वेदी बनेको छैन, होमबलि र मेलबलि पनि चढाएको छैन, परमेश्वर त कता आउनु र?
मानिसलाई के चाहिएको छ? आशिष चाहिएको छ, चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, अगमबाणीको वरदानहरू चाहिएको छ, मण्डलीलाई अन्य भाषाहरू चाहिएको छ, मण्डलीलाई दान वरदानले नौवटै वरदानले भरिनु मनपर्छ। तर समस्या चाहिँ के छ? वेदी चाहिँ भत्किरहेको छ, होमबलि र मेलबलि पनि चढाएको छैन। अब सुन्नुहोस् है, होमबलि र मेलबलिले चाहिँ के जनाउँछ भन्दाखेरि नि, होमबलि भनेको चाहिँ नि पश्चाताप भन्ने जनाउँछ कि। होमबलिले चाहिँ जहिले नि पश्चातापको कुराहरूलाई सङ्केत गरिरहेको हुन्छ, अनि मेलबलिले चाहिँ मिलाप भन्ने कुराहरू जनाउँछ। यसकारण पश्चाताप र मिलापमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। आमेन। जब पनि मण्डली एकले अर्कालाई टोक्ने र निल्ने गर्ने, एकले अर्काको कुरा काट्ने, एकले अर्काको त फल्ला यस्तो ढिस्का यस्तो एउटा हुलाकी भएर एकको कुरा अर्को, अर्कोको कुरा अर्को ओसार पसार गर्ने जब मण्डलीले गर्न थाल्छ नि, तपाईँहरू जतिजना जति 50 वर्ष उपवास बस्नुहोस्, प्रभुको आशिष प्राप्त हुँदैन होला। आशिष त शैतानले पनि दिन्छ, दिन्छ शैतानले पनि। एक दिन येशू ख्रीष्टलाई उच्च पहाडमा लगेर गयो, यो जगतको सबै कुराहरू देखाइदियो, अनि यो चाहिँ पिताले मलाई दिएको, एकचोटि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म सबै दिन्छु। छ नि त्यसको पनि शक्ति होइन, दण्डवत गर्नु लाउँछ है अन्धकारको शक्तिले। यसकारण प्रियहरू, मण्डली अहिले झुकेको चाहिँ आशिषको पछि हिँडिराखेको छ। तर प्रभुको वचनले चाहिँ भन्छ, पहिलो चाहिँ वेदी बना। के को वेदी बनाउने? माटोको वेदी। के को वेदी? आमाहरू मात्रै भन्नुहोस् त, के को वेदी? यता हाम्रो दाजुभाइहरूबाट के को वेदी? सुन्नुहोस् है, अब यो माटोको वेदी चाहिँ के हो त भन्ने नि त सुन्नु पर्यो नि त, बुझ्नु पर्यो नि होइन। अहिले घरमा धेरैवटा हिन्दूहरूले के गर्छ, माटोको एउटा वेदी बनाउँछ नि होइन, एउटा बनाउँछ नि पूजापाठ गर्ने, त्यो भन्ने खोजेको होइन। माटोको वेदी चाहिँ के हो भन्दाखेरि नि, उत्पत्तिको किताब 2 अध्यायमा आउनुहोस् त। उत्पत्ति 2 अध्याय त्यसको 7 पद, उत्पत्ति 2 अध्याय त्यसको 7 पद। यदि तपाईँहरूलाई लेख्ने बानी छ भने तपाईँले आफ्नो बुकमा, आफ्नो नोटबुकमा यदि तपाईँले लेखेर राख्नुभयो भने एक दिन यो वचनबाट मलाई जुन प्रकाशमा प्रभु बोल्नुभयो त्यसको एउटा छुट्टै प्रकाश प्रभुले बोल्न सक्नुहुन्छ। अनि हाम्रो मण्डलीमा चाहिँ नलेखी बस्ने चाहिँ त्यो ऊ नै छैन, सबैजनाले लेख्नुपर्छ। अनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जति पनि यहाँ मण्डलीबाट पास्टरले उहाँको वचनलाई प्रचार गर्नुहुन्छ भने तपाईँले लेखेर राख्ने एउटा संस्कारलाई तपाईँले डेभलप गर्नुहोस्। कतिपटक हाम्रो जीवनमा एउटा असल संस्कारलाई हामीले निर्माण गर्नुपर्छ। आमेन। तपाईँले लेखेर राख्ने पनि एउटा संस्कार हो। जब तपाईँले एउटा संस्कारलाई डेभलप गर्नुहुन्छ, परमेश्वरको आशिष अवश्य प्राप्त गर्नुहुन्छ। उत्पत्ति 2 अध्यायको 7 पदमा यसरी लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन। भन्नुहोस् त, म माटो हो। सबैले भन्नुहोस् त, म माटो हो। अब सुन्नुहोस् है, माटो चाहिँ को रहेछ भन्दा म हो नि त। अनि प्रस्थानको किताबले के भन्यो? माटोको वेदी बनाउनु भनेर भन्यो। भनेपछि माटो त म रहेछ नि, अब वेदी चाहिँ कहाँ छ भनेर आउँछ नि त होइन। वेदी चाहिँ कहाँ छ भन्दाखेरि नि, वेदी चाहिँ कहाँ छ भन्दा भजन सङ्ग्रह 139 जानुहोस् त। भजन सङ्ग्रह 139। यदि तपाईँले हतार हतार तपाईँले खोल्नु सक्नु भएन भने तपाईँले लेखेर राख्नुहोस् अनि घरमा गएर त्यो कुराहरूलाई पढ्नुहोस्। भजन सङ्ग्रह 139 को 13 अनि 14 पद म तपाईँहरूको बिचमा पढिदिन्छु। भजन सङ्ग्रह 139 को 13 अनि 14 पद, किनकि तपाईँले नै म भित्रका अङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। 14 पदमा, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। हामी सबैले भनेछौँ आमेन। अब माटोबाट मानिस परमेश्वरले बनाउनु भयो आफ्नै स्वरूप र प्रतिरूपमा, अनि भयानक र अद्भुत रीतिले परमेश्वरले बनाउनु भयो। भन्नुहोस् त, म भयानक र अद्भुत रीतिले बनिएको छु। फेरि पनि भन्नुहोस् त, म भयानक र अद्भुत रीतिले बनिएको छु।
अद्भुत रीतिले बनेको छु।
सुन्नुहोस् है, परमेश्वरको इन्जिनियरिङ हेर्दै गर्दाखेरि नि प्रभु यस्तो अचम्म तरिकाले बनाउनु भएको छ। तपाईँले मेरो आँखा, तपाईँले मेरो सिङ्गो शरीरलाई हेर्नु न, कस्तो अचम्म तरिकाले प्रभुले बनाउनु भएको छ। अब त के भन्छ, यो पानीको सिजन हो होइन, यो नाक छ नि, यो नाक चाहिँ यस्तो गरेर ठ्याक्कै नाकको दुलो चाहिँ यस्तो माथिपट्टि फर्काएर प्रभुले बनाएको भए पानीको बेला त सबै नाकबाट जान्थ्यो होला भुँडीमा पानी, होइन? परमेश्वरले यस्तो अचम्म तरिकाले बनाउनु भएको छ, यो नाक चाहिँ तलै बनाउनु भएको छ यो प्वाल, होइन? त्यसकारण बाइबलले भन्छ यो नाकको प्वालबाट सास फेर्नेहरूको भरोसा नगर भन्छ है। कहिलेकाहीँ चाहिँ हामी भरोसा गरी बढाउँछौँ, होइन? परमेश्वरले अचम्म र भयानक रीतिले तपाईँ र मलाई बनाउनु भएको छ। अनि तपाईँ अनि म भित्र परमेश्वरले बनाउँदै जाँदा एउटा वेदी बनाउनु भएको छ। हामीभित्र वेदी छ। त्यो वेदी चाहिँ परमेश्वर एउटा वेदीभित्र एउटा सिंहासन बनाउनु भएको छ। त्यो सिंहासनमा चाहिँ प्रभु बस्नुहुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन। हेर्नुहोस् है, तपाईँ र म भित्र उहाँले वेदी बनाउनु भएको छ अनि त्यो वेदी चाहिँ बनाउनु भनेर भनेको छ। याद गर्नुहोस् है, तपाईँ र म भित्र भएको वेदी चाहिँ भत्किएको छ। अहिलेको यो दिनहरूमा कतिजनाको जीवनको वेदीहरू भत्किएको छ। फेरि भन्नुहोस् त, माटोको वेदी बनाउनु। सबैले यसो हात गर्नुहोस्, यसो हात गर्नुहोस्। माटोको वेदी बनाउनु, होमबलि मेलबलि चढाउनु, परमेश्वर आउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। होमबलिले पश्चातापलाई जनाउँछ, मेलबलिले मिलापलाई जनाउँछ। पश्चाताप र मिलाप भयो भने परमेश्वर निश्चय नै आउनुहुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ आशिष त बग्छै बग्छ। आमेन। आज मण्डलीले बुझ्नुपर्छ, हामी आशिषको पछि कुद्नु हुँदैन, दान र वरदानको पछि मात्र कुद्नु हुँदैन। दान र वरदान त दियाबलसले पनि दिन्छ है। तपाईँलाई थाहा छ दियाबलसले अन्य भाषा बोलेको? मैले धेरै ठाउँ भूतहरू खेदाउन जान्छु होइन, आमामामा कम्ता मिठो अन्य भाषा बोल्दैन, परङ रङ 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 बोल्छ सुनिरहेको जस्तो। तर त्यसले अन्य भाषा बोल्दै गर्दा नि भित्र शान्ति चाहिँ हुँदैन है, शान्ति हुँदैन, त्यो नाटक गर्छ। एकचोटि हाम्रोमा भूत आत्मा लागेको एउटा बहिनी थियो, प्रार्थना गरेको, त्यो छुटकारा पायो। पछि त त्यसले त यस्तो खालको नाटक गर्न थाल्यो होइन, मैले त येशूलाई देखेँ, यस्तो रगत बगाएको देखेँ, येशू त यस्तो क्रुसमा टाँगिनु भएको थियो। सबै मण्डलीले यस यस हालेलुया ताली ताली। शैतानले पुरा त्यहाँ ड्रामा देखाइराखेको छ, मण्डलीले ताली ताली भनिरहेको छ। कतिवटा शैतानले नि धेरैवटा ड्रामाहरू देखाउँछ, त्यसले नाटकहरू गर्छ, तर हामीले चाहिँ आत्मा चिन्नुपर्छ। आमेन। यो कुन आत्माले चाहिँ गर्दैछ भन्ने कुराहरू चिन्नुपर्छ। यो दिनहरूमा मण्डली आशिषको पछि मात्रै होइन। तपाईँलाई थाहा छ, यदि तपाईँले यो मोबाइल छ नि, यो मोबाइल तपाईँको भित्रको चाहना चाहिँ यो मोबाइल हो भने नि, तपाईँले यो मोबाइलको लागि एकदम चाहना गरिराख्नु भएको छ। जब तपाईँले यो मोबाइल पाउनुहुन्छ नि, तपाईँको चाहना खत्तम, अरू चाहनै हुँदैन। तर यदि तपाईँको चाहना चाहिँ येशू हुनुहुन्छ भने नि, दुनियाँको जुनै पनि चिजहरू तपाईँले पचासै हजारको लाखको मोबाइलहरू पाए तापनि, तपाईँले जीवनमा खोजेको कुरा पाए तापनि सन्तुष्ट चाहिँ हुँदैन, जबसम्म तपाईँले येशूलाई भेट्नुहुन्न। आमेन। यदि तपाईँले दान वरदानको लागि मात्रै चाहना गरिराख्नु भएको छ, जीवन चाहिँ लट्ठा लिङ्गै परेको छ भनेदेखि तपाईँले वरदान पाएपछि सकियो। तपाईँको वरदानले स्वर्ग लाँदैन, स्वर्ग चाहिँ येशू प्रभुले मात्रै लानुहुन्छ। आमेन। अनि हाम्रो जीवनको चाहना चाहिँ येशू हुनुपर्छ। जब हामीले येशूलाई हाम्रो जीवनको चाहना, हाम्रो जीवनको रहरहरू हामीले येशूलाई बनाउँछौँ, येशूप्रति हाम्रो जीवनको सबै फोकस चाहिँ उहाँमा लगाउँछौँ भने निश्चय नै दान वरदान त आउँछै आउँछ। आमेन। तपाईँले ताई किन्नु भएको छ? त्यो रोटी पकाउने ताई छ है, घरमा छ नि होइन? ताई किन्दाखेरि त्यो बेड चाहिँ अलग्गै किन्नुपर्छ कि त्यो ताईमा जोडेर आउँछ? ताईमा जोडेर आउँछ नि होइन? प्रभु येशू ख्रिस्टलाई जब हामी पछ्याएपछि त वरदान त त्यत्तिकै छ नि, वरदान त्यत्तिकै छ, अन्य भाषा त्यत्तिकै छ। हेर्नुहोस् है, 5000 जनालाई प्रभुले कतिवटा रोटी र कतिवटा माछाले खुवाउनु भयो? 5वटा रोटी 2वटा माछा। याद गर्नुहोस् है, त्यो 5000 जनालाई खुवाउने चिजहरू चाहिँ कहाँनिर थियो? 5 रोटी र 2 माछाभित्रै थिएछ नि त। अरू ठाउँबाट त प्रभुले लिएको होइन, त्यही भित्र छ नि। याद गर्नुहोस् है, परमेश्वरले चाहिँ नि तपाईँ र म भित्र हालिदिइसक्नु भएको छ सबै कुरा। तर हामीले चाहिँ नि येशूको उपस्थितिमा अर्थात् उहाँलाई केन्द्रित बनाएर हामीले भित्रबाट एक्टिभ चाहिँ गर्नुपर्छ। आमेन। हामी भित्र छ, हामीले आफै एक्टिभ गर्ने हो। प्रभु दिनुहोस् दिनुहोस् दिनुहोस्, प्रभुले भन्नुहुन्छ दिइसकेको छु, चलान भन्नुहुन्छ है। कतिवटा हामी चाहिँ दिनुहोस् प्रभु आऊ, पवित्र आत्मा आउनुहोस् आउनुहोस्, पवित्र आत्मा अलरेडी हुनुहुन्छ।
हामीले यसरी भन्नुपर्छ, पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस्, अझै म अझै भरिएर पोखिन चाहन्छु भन्नुपर्छ कि। हामी चाहिँ जहिले पवित्र आत्मा आउनुहोस् आउनुहोस्, जुन समयमा तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ त्यो समय पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। आमेन। यसकारण पहिलो कोरिन्थी 6:19-20 पदमा लेखिएको छ कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि त्यो मन्दिरमा चाहिँ प्रभु बास गर्नुहुन्छ। प्रभु त हामीसँगै हुनुहुन्छ नि, तर हामीमा भएको कुरा चाहिँ हामीले एक्टिभ हुनु प्रभुलाई दिनुपर्छ, प्रभुलाई काम गर्न दिनुपर्छ। आमेन। अनि हामी चाहिँ आशिषको पछि मात्रै कुद्ने होइन, पहिलो चाहिँ वेदी बनाउनुपर्छ। आमेन। भन्नुहोस् त, म भित्र वेदी छ, त्यो वेदी भत्केको रहेछ। आजको दिन म पूर्ण निर्माण गर्न चाहन्छु। अब तपाईँलाई सोध्नुहुन्छ होला, पास्टर मैले के कसरी भत्काएँ त मेरो वेदी? मैले त पश्चाताप गरिराखेको छु, उपवास बसिराखेको छु, अघि सूचनामा सुन्दै थियौँ अन्य भाषाको प्रार्थनाहरू हुन्छ भने अन्य भाषा मैले बोलिराखेको छु, होइन, मैले भेटी पनि चढाइराखेको छु, म सबै कुरामा आज्ञाकारी छु, बिहान बेलुका प्रार्थना पनि गरिराखेको छु, खाना त्यतिकै त्यतिकै म खाँदिनँ, प्रार्थना गरेर खान्छु, सबै कुराहरू हुन्छ, तर मेरो वेदी चाहिँ कसरी भत्कियो भन्दै गर्दा भन्ने एउटा प्रश्न पनि आउन सक्छ। वेदी चाहिँ कसरी भत्किँदो रहेछ भन्दै गर्दाखेरि नि पहिलो युहुन्नामा जानुहोस् त, पहिलो युहुन्ना है, सुसमाचार युहुन्ना होइन, पहिलो युहुन्ना 2 अध्यायमा आउनुहोस् त, वेदी चाहिँ के कुराले भत्किँदो रहेछ? पहिलो युहुन्ना 2 अध्याय त्यसको 15 अनि 16 पद, पहिलो युहुन्ना 2 अध्याय त्यसको 15 अनि 16 पद म तपाईँहरूको बिचमा पाठ गरिदिनेछु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। 16 पदमा, किनकि शरीर संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएको हो। वेदी चाहिँ केले भत्किँदो रहेछ भने नि, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीले चाहिँ नि तपाईँ र म भित्र भएको वेदी भत्किन्छ है। सबैले यसो गर्नुहोस् त, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यो तीनवटा कुराले मेरो जीवनको वेदी भत्किने रहेछ। अब सुन्नुहोस् है, यो शरीरको अभिलाषा के, आँखाको अभिलाषा के, जीवनको सेखी के भन्ने यो टपिकबाट अहिले हामी बोल्यो भने फेरि 2 घन्टा जाला, त्यस कारणले मैले टाइममै सक्नुपर्ने हुन्छ। यो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीको विषयमा प्रभुको अनुग्रह भयो भने पछि म भन्छु, तर आज चाहिँ म यो कुरामा जान्न, तर यो तीनवटा कुराहरूले चाहिँ वेदी भत्किँदो रहेछ। फेरि सबैले यसो गर्नुहोस् त, माटोको वेदी बनाउनु, होमबलि र मेलबलि चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। पास्टरले हामीलाई किन यो कुरा भन्छ भन्दै गर्दा म चाहन्छु तपाईँको सबैले चाहिँ यो वचन चाहिँ दिमागमा बसोस् भन्ने चाहना कि, किनभने यो वचन तपाईँहरूलाई जुन समय मलाई पास्टरले होइन यहाँ गुरुआमाले जसरी मलाई एउटा इन्भाइट गर्नुभयो, त्यो समय मैले प्रार्थना गरेँ, प्रभु जाइन मण्डलीलाई के आवश्यक छ? प्रभुले मलाई भन्नुभयो तैँले चाहिँ वेदीको विषयमा बोल्नुपर्छ भनेर। अनि मैले त्यो वेदीको विषयमा तयार गर्दै गर्दाखेरि प्रभुले मलाई प्रस्थानमा लानुभयो। अनि वेदीको विषयबाट हेर्दै जाँदाखेरि प्रभुले मलाई थुप्रै कुरा प्रकाश दिनुभयो। अनि मैले धेरै प्रार्थना र आँसुको साथमा तपाईँहरूको बिचमा मैले बोल्दैछु। अनि यो कुराहरू मैले यति धेरै प्रार्थना गरेर, यति धेरै तयार गरेर बोलेको कुरा तपाईँले बुझ्नु भएन भने मलाई पनि फाइदा छैन, तपाईँलाई पनि फाइदा छैन। त्यसकारण हामीले बुझ्नुपर्छ। आमेन। अनि म चाहिँ बार बार एक्सनबाट पनि सिकाउँछु, किनभने धेरै आमाहरू हुनुहुन्छ जसलाई पढाइ हुँदैन, कहिलेकाहीँ बोल्नको लागि बुझेको हुँदैन। अनि हामीले यसलाई चाहिँ बार बार हामीले गऱ्यौँ भने निश्चय नै हामी बुझ्न सक्छौँ। आमेन। माटोको वेदी बनाउनु अनि त्यसमा होमबलि र मेलबलि चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। माटोको वेदी चाहिँ भत्किएको छ। अब सुन्नुहोस् ल, बाइबलमा एउटा वेदी भत्किएको छ। हेर्नुहोस् है, बाइबलमा वेदी भत्किएको छ ल। पहिलो राजामा आउनुहोस् त एकचोटि, वेदी भत्किएको छ यहाँ। पहिलो राजा 18 अध्यायमा आउनुहोस् त, पहिलो राजा 18 अध्याय, पहिलो राजा 18 अध्यायको 30 पद, पहिलो राजा 18 अध्यायको 30 पदमा यहाँ एउटा प्रतिस्पर्धा भएको छ, हामीलाई थाहा छ, कतिजनाले पढ्नु पनि भएको छ यो घटना। एलिया र बालको र असेरा देवीको पूजा गर्ने पुजारीहरूसँग एलियाले एउटा प्रतिस्पर्धा गर्दैछ। अनि यो प्रतिस्पर्धा चाहिँ कस्तो छ भन्दै गर्दाखेरि एलियाले यसरी भन्छ, तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ? आज सत्य परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ भनेर तिमीहरूलाई म देखाउन चाहन्छु। अब हामी एउटा काम गरौँ। त्यो काम चाहिँ कस्तो काम गरौँ भन्दाखेरि एउटा वेदी बनाऊ अनि त्यहाँनिर एउटा साँडे लिएर राखौँ, त्यो साँडेलाई टुक्रा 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 पारेर त्यो वेदीमाथि राखौँ अनि तिमीहरूले तिमीहरूको ईश्वरलाई तिमीहरूले पुकारा गर, जसले चाहिँ आगोबाट उत्तर दिन्छ त्यो नै हो सत्य परमेश्वर। एलियाको एउटा हिम्मतलाई पनि हामी देख्छौँ। हामी परमेश्वरको मानिसहरू कहिले पनि डर छिर्र हुनुहुँदैन। आमेन। कहिलेकाहीँ त अँध्यारो देख्ने बित्तिकै अब उही भूत छ कि के भने डराउँछ नि। हामी त भूतसँग डराउने होइन, भूत खेदाउनेहरू हो। आमेन। अलि अँध्यारो देखेको टोइलेट जानु पनि डराउँछ को विश्वासीहरू, किन भन्दाखेरि भूत देख्छ अरे। तपाईँले अहिलेसम्म भूत देख्नु भएको छ? देख्नु भएको छ? कतिजनाले देख्नुभयो भने त? देख्नुभयो? भूत देख्नु भएको छ? कस्तो थियो त्यो भूत? कालो छाया हो। देख्नु भएको छ? उहाँले देख्नु भएछ। मैले चाहिँ देखेको छुइनँ। छ अरे भन्छ, तर हेर्नु खोज्छ कहिले देख्दै देख्दिनँ। कहिलेकाहीँ त्यो गाउँतिर पहिला हिँड्दै गर्दाखेरि सर्लाङ सर्लाङ गर्थ्यो, ए भूत भन्थ्यो होइन, भूतले तर्साउँदै थियो भन्छ, तर कहाँ भूतले, त्यो त मुसाहरू कुद्दो रहेछ, त्यसैमा डराउँछ क्या। हिजो एउटा भाइले भन्दै थियो, एउटा वर्सिप लिडर भाइले, एउटा दिदीके 15 मिनट जति प्रार्थना गर्यो छुटकाराको लागि, येशूको नाउँमा दुष्ट आत्मा निस्केर जा भन्दै, अनि उहाँले छुटकारा पाउनुभयो। अनि आमेन भनिसकेपछि फेरि पनि मेरो लागि फेरि स्पेसल प्रार्थना गरिदिनु न भन्दै आउँछ। 15 मिनट जति गरेको चाहिँ के प्रार्थना हो त त्यो? मेरो लागि चाहिँ अलिक स्पेसल रूपमा प्रार्थना गरिदिनु। के को स्पेसल भन्दै गर्दा मलाई चाहिँ यस्तो यस्तो छ, अघि त्यो विषयमा प्रार्थना गरेको। अनि भाइले भन्नुभयो कि प्रार्थना चाहिँ अघि पनि भइराखेको छ, भइसकेको छ, तपाईँ मसँग नरिसाउनु, तपाईँलाई म सत्य कुरा भन्छु। वनको बाघ चाहिँ गइसक्यो, मनको बाघ चाहिँ गएको छैन। तपाईँको मनमा चाहिँ बाघ छ भने के कतिवटा क्रिस्चियनहरूले मनमा बाघ बोकेर बसिरहेको हुन्छ क्या। प्रार्थना त भइसक्यो नि त, 15 मिनट गरेको प्रार्थना त खेर गयो, तर फेरि स्पेसल चाहियो अरे प्रार्थना। त्यसकारण कहिलेकाहीँ यो मनको बाघलाई हटाउनुपर्छ। यो समय चाहिँ नि एलियाले चाहिँ एउटा निर्धक्क भएर साहसी भएर उसले के गर्दैछ, प्रतिस्पर्धा गर्दैछ। एउटा वेदी बनाऊ, साँडेलाई काटौँ, अनि त्यो माथि साँडे राखौँ, तिमीहरूले तिमीहरूको बाल र असेलालाई पुकारा गर, म चाहिँ मेरो परमेश्वरलाई पुकारा गर्छु, जसले आगोद्वारा उत्तर दिन्छ त्यही हो सत्य परमेश्वर। त्यसपछि पालो चाहिँ ल तिमीहरूको, किन तिमीहरू धेरै छौ, म त एक्लो हो, ल तिमीहरूको पालो। कहिलेकाहीँ हाम्रो मण्डलीमा पनि प्रोग्राम हुँदै गर्दाखेरि, खानाको पालो हुँदै गर्दाखेरि छिट्टो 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 नजानुहोस्, अरूलाई पालो दिनुपर्छ। आमेन। हाम्रो बेहोरा चाहिँ कस्तो हुन्छ भने छिट्टो गएर म छिट्टो खाउँ भन्ने कि, तर एलियाले पालो दिएको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि तिमीहरूको पालो, अनि तिमीहरूले चाहिँ तिमीहरूको ईश्वरलाई पुकार गर। त्यसपछि बाल र असेरा देवी पूजा गर्ने मानिसहरूले आफ्नो ईश्वरलाई पुकार गर्छ, हे बाल उत्तर देऊ, उत्तर देऊ भन्छ। कति उफ्रिन्छ, कराउँछ, चिच्याउँछ, तर बाल त आउँदै आउँदैन, आउँदै आउँदैन। अनि लास्टमा एलियाले चाहिँ खिसी गरेर भन्छ, अझै जोरसँग कर, किनभने त्यो त देवता हो, सायद ध्यानमग्न भएर बसिरहेको होला, त्यसलाई त चिच्याएर उठाउनुपर्छ। नभन्दा उनीहरूले चाहिँ झनै चर्को गरी कराउन थाल्छ कि ए बाल उत्तर देऊ, उत्तर देऊ भन्छ, तर उत्तर आउँदैन, होइन, उत्तरै आउँदैन। त्यसपछि त अनि यति साह्रो खिसी गरेर उसले भनेर भन्छ। अनि त्यसपछि पछि उनीहरूले चाहिँ अब केही सिप नलागेपछि आफ्नो हातहरू काट्छ कि, किनभने रगतको बलि माग्छ नि त, होइन, अन्धकारको शक्तिले रगतको बलि माग्छ। अनि हातहरू तरवारले काटेर पुरै बलि चढाउँछ। अनि हे बाल देऊ न उत्तर देऊ न, आउँदै आउँदैन। त्यसपछि उनीहरूको पालो सकियो। अनि त्यसपछि 1:30मा हेर्नुहोस् त, अब 18:30मा, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। आमेन। अब सुन्नुहोस् है, यो वेदीलाई चाहिँ बाल र असेराको पूजा गर्ने पुजारीहरूले अर्थात् अगमवक्ताहरूले चाहिँ यो वेदीलाई चाहिँ उफ्रेर उफ्रेर भत्काइदिएको थियो क्या। याद गर्नुहोस् है, तपाईँ र मेरो जीवनको वेदी पनि नि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीले वेदी भत्काउँछ है। सेखी के, म जस्तो कोही छैन, म प्रार्थना गर्न जान्ने, म असल, म खतरा, अरूलाई त ए झाम्रे झुम्रे भर्खर होइन थाङ्ने देख्ने, त्यो चाहिँ के नि सेखी हुन्छ नि मान्छेको होइन। अस्ति एउटा पहिला टिकटक चल्दाखेरि के एउटा दिदीले देखाउने नै हो, देखाउने नै हो भन्दै सुनेर देखाइरहेको थियो क्या, किनभने त्यो सेखी हो नि त, सेखी होइन। ए जसले जे जेसुकै भनोस् देखाउने नै हो भन्दै त्यो ब्लास्केटहरू लगाएको, त्यो उहरू देखा होइन लगाएको, घरमा पुरा थ्री पिस दराजहरू देखाउने नै हो भन्दै देखाइरहेको थियो। किन त्यसो सेखी क्या। कतिपटक यो सेखीले छ नि वेदी भत्काउँछ है प्रियहरू, भत्काउँछ। आँखाको अभिलाषा चाहिँ नि जे कुरा देख्यो सबै चाहिन्छ, चाहिन्छ। यसकारण अन्धकारको शक्तिले नि यो दिनहरूमा यस्तो तरिकाले चाहिँ नि विश्वासीलाई थाहै छैन, तर शैतानले लडाइसक्यो। अहिलेको यो दिनहरूमा हामीले शत्रुलाई चिन्नुपर्छ। आमेन। शत्रुले चाहिँ कसरी काम गर्दैछ भनेर यदि हामीले चिनेनौँ भने हामी जीवनमा कहिले पनि उँभो लाग्न सक्दैन। प्रार्थना गरेको छ, उत्तरै आउँदैन। किन भन्दाखेरि नि त्यो आँखाको अभिलाषा के, शरीरको अभिलाषा, यो शरीर चाहिँ जहिले पनि लाभे पल्टिन्छ के। यो शरीरलाई राम्रो खानु मनपर्छ, राम्रो लगाउनु मनपर्छ, शरीरलाई चाहिँ सबै यस आरामहरू चाहिन्छ। किनभने यस्तो कुराहरूले चाहिँ नि वेदीलाई भत्काइदिन्छ। त्यसकारण बाइबलले भन्नु खोजेको कुरा चाहिँ, धन्यवाद, धन्यवाद, बाइबलले भन्नु खोजेको कुरा चाहिँ वेदी बनाउनुपर्छ। आमेन। अनि यो समयमा बाल र असेराको देवी पूजा गर्नेहरूले चाहिँ वेदी भत्काइदिएको थियो। अनि एलियाले चाहिँ सबै मानिसहरूलाई बोलायो, आओ अब हामी भत्केको वेदीलाई पूर्ण फेरि निर्माण गरौँ। आमेन। 30 पद कसैले पढिदिनुहोस् त, 30 पद न पढिदिनुहोस् त।
तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे।
आमेन। कसको वेदी अरे? परमप्रभुको। सबैले भन्नुहोस् त, कसको वेदी? कसको वेदी? अघि हामीले प्रस्थानको किताबमा हेर्दै थियौँ, कसको निम्ति माटोको वेदी बनाउनु रे? परमप्रभुको निम्ति, अर्थात् मेरो लागि भनेपछि कसले भनेको? परमेश्वरले भनेको। अनि यो समयमा एलियाले कसको वेदी बनायो? परमप्रभुको। अब मण्डलीले पनि कसको वेदी बनाउनु पर्छ? परमप्रभुको। जहिले पनि मेरो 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 भूकम्प जाँदा नि मेरो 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 भने नि भूकम्प हट्छ रे भन्छ, कहाँ हट्नु होइन? जहिले पनि अहिलेको क्रिस्चियनहरू चाहिँ कस्तो भने नि कोदालो जस्तो क्या, यो पनि मेरो त्यो पनि मेरो, कोदालोले त जहिले तान्छ नि त होइन? हामी चाहिँ नि त्यो कोदालो जस्तो हुनुहुँदैन क्या, यो पनि मेरो त्यो पनि मेरो, आशिष पनि मेरो छोरालाई, अनि फेरि मेरो छोरीलाई, मेरो ज्वाइँलाई, मेरो उसलाई होइन, सबै आफ्नै परिवारमा मात्रै आशिष चाहियो कि अरूलाई चाहिँ छैन। हामी चाहिँ साबेल जस्तो हुनुपर्छ। साबेलले चाहिँ झ्याप्पै गर्छ, ला तेरो लागि भन्छ कि, झ्याप्पै गर्छ, ला तेरो लागि भन्छ कि। हामी चाहिँ अरूको लागि दिने हुनुपर्छ। आमेन। अनि यो समयमा चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ? मेरो निम्ति माटोको वेदी बनाउनु। आमेन। अनि यो समयमा एलियाले चाहिँ कसको वेदी बनायो? परमप्रभुको वेदी बनायो। अनि वेदी बनाएपछि के गर्यो भन्दै गर्दाखेरि 33 पदमा जाउँ त, 33 पद वेदी बनायो, माथि 30 पदमा उसले वेदी बनायो। अब 33 पदमा चाहिँ के गरेछ फेरि पनि एकचोटि पढिदिनुहोस् त हाम्रो बहिनीले, 33 पद पनि।
तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले चुनीहरूलाई भने, चार गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदेऊ।
आमेन। अब सुन्नुहोस् है, 30 पदमा चाहिँ वेदी बनायो, अनि 33 पदमा आएर चाहिँ साँडे काट्यो। भन्नुहोस् त, साँडे काट्यो। सबैले भन्नुहोस् त, साँडे काट्यो। तपाईँ र मैले नि साँडे काट्नुपर्छ कि? आमामामा, मण्डलीमा सानो साँडेहरू पालेको हुँदैन त। मेरो त पुरा टुप्पीबाट धुवा छुड्यो, साँडे त आइहाल्यो, ठिङ्गै आएछ। मण्डलीमा पनि धेरैवटा साँडेहरू पालेर राखेको छ है। त्यो साँडे चाहिँ कहाँ छ त पास्टर भनेर भन्नुहुन्छ भने रोमीको किताबमा आउनुहोस् त, कम त साँडेहरू छैन त यहाँ त।
आज चाहिँ यो साँडेलाई पुरै टुक्रा टुक्रा पारौँ। आमेन। उहाँको अभिषेकले चाहिँ साँडे काटिन्छ है। रोमीको किताब 1 अध्याय, रोमीको किताब 1 अध्यायको 29 देखि 32। साँडे छ यहाँ, धेरैवटा साँडेहरू छ। रोमी 1 अध्यायको 29 देखि 32। हाम्रो यसै मण्डलीको हाम्रो पास्टर बुवाले ठुलो आवाजमा पढिदिनुहोस् त,
रोमी 1:29 देखि 31सम्म भयो, 32सम्म।
32सम्म।
यसमा यसरी लेखिएको छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र 30 पदमा र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुवाको आज्ञा पालना नगर्ने, 31मा मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। 32मा यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्।
आमेन नभन्नुहोस् है। कतिवटा वचनहरू चाहिँ आमेन भन्छौँ कि, आमेन भनेको त यस्तै होस् भन्यो नि त होइन। अनि यहाँ मूर्ख विश्वासघाती भने चाहिँ आमेन भन्यो भने त कहाँ भयो त? कहिलेकाहीँ आमेन एउटाले आमेन भनेपछि सबैजनाले आमेन गर्छ, ताली एउटाले पड्कायो भने फेरि सबैले पड्काउँछ। हामी बुझेर आमेन भन्नुपर्छ। आमेन। हेर्नुहोस् है, साँडे त यहाँ रहेछ नि त। मूर्ख, विश्वासघाती, लोभ, बदमासी, दुष्टता, इब्बी, झैझगडा, बदख्वाई गर्ने, कुरौटे। यो कुरौटे चाहिँ नि भुलाकी के, हुलाकी कुरौटे के, एउटाको कुरा अर्कोलाई, अर्कोलाई कुरा अर्कोलाई बताउने हुलाकी होइन। यहाँनिर घृणा, अभिमानी, अहङ्कारी, ढिट, दुष्ट कुरा रचिने, आमा बुवाको आज्ञा पालना नगर्ने, निर्दयी, कुर, यस्तो कुरा चाहिँ के हो? जीवनको साँडे हो। यदि तपाईँले आफ्नो जीवनमा यो साँडे काट्नु भएन भने, यो साँडेलाई तपाईँले टुक्राएर वेदीमा राख्नु भएन भने तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस् उत्तर आउँदैन, आउँदैन। साँडे त काट्नै पर्छ। साँडे चाहिँ या गरेर पुरा जुरो यस्तो पालेको, तिखो तिखो सुङ बनाएको साँडे मोटाएर पुक्क परेर बसेको साँडे छ, प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। उपवास बसी बसी आशिष दिनुहोस् प्रभु। प्रभुले यस्तो हेर्नुहुन्छ, साँडे देख्नुहुन्छ के। अनि प्रभुले भन्नुहुन्छ, ल ठिकै छ, तैँले आशिष मागेको हो त, हो, लु त्यसो भने म तँलाई आशिष दिन्छु, यसो गर त भन्नुहुन्छ क्या। यसो गर्नुहोस् त, यसो साँडे पालेर प्रभुले आशिष माग्नेहरूलाई प्रभुको उत्तर के, यसो गर्नुहोस् त, यहाँ राख्नुहोस् त, यहाँ यसरी बिस्तारै तल झार्नु त, ए आशिष। साँडे पालेको छ आशिष ला, साँडे पालेको छ आशिष ला, चङ्गाई ला। प्रभुको आशिष त आउँदैन प्रियहरू। यसकारण हामी जहिले पनि नि त्यो आशिष प्रभु आशिष, साँडे चाहिँ काटेकै छैन, लोभ गर्नु छोडेको छैन होइन, अर्काले गरेको कुराहरूमा डाहा गरिराखेको छ, आशिष मागिराखेको छ होइन, अरूको खिसी गरिराखेको छ, आशिष मागिराखेको छ, कुरा काटेर हिँडिराखेको छ, आशिष मागिराखेको छ। यस्तो साँडेहरूले नि आशिषलाई चाहिँ यस्तो होला। यसकारण प्रियहरू, हामी मण्डली बुझ्नुपर्छ परमेश्वरको वचन। आमेन। बाइबलले भन्छ मेरो प्रजा चाहिँ मेरो ज्ञानको कमीले नष्ट हुँदैछ भन्छ। यसकारण परमेश्वरको वचन जति हामी बुझ्छौँ त्यति हामी आशिषभित्र प्रवेश गर्दै गरेको हुन्छौँ। आमेन। भन्नुहोस् त, एलियाले साँडे काट्यो। आजको दिन म पनि मेरो जीवनको साँडेलाई काट्नेछु। रिस पनि साँडे हो है, रिस साँडे हो, झगडा साँडे हो होइन। खेल्छस् भनेर पाखुरा तन्काउनु त झनै खतरा साँडे हो झन् त्यो होइन। प्याच्च बोल्ने नि पुरा मेरो पारो तात्यो भनेर भन्ने त्यो सबै साँडे हो। जीवनमा त्यस्तो साँडे बोकेर चाहिँ इसु इसु नभन्नुहोस् है। बाइबलले भन्छ सबै इसुहरू त स्वर्ग जाँदैन अरे त। मलाई प्रभु प्रभु इसु इसु भन्नेहरू त स्वर्ग जाँदैन भन्छ। तर पिताको इच्छा पुरा गर्ने मात्रै जान्छ। आमेन। पिताको इच्छा चाहिँ के हो थाहा छ? साँडे काटोस् भन्ने हो के। अनि हामीले साँडे काट्नुपर्छ।
फेरि पनि राजामै आउँ त, राजामै आउनुहोस् ल। राजामा भत्केको वेदी निर्माण गर्यो। केले भत्काएको थियो भन्दा असेरा देवीको पूजा गर्ने होइन, बाल देवताको पूजा गर्ने ती मानिसहरूले चाहिँ परमेश्वरको वेदी चाहिँ उफ्रेर उफ्रेर भत्काइदिएको थियो। अनि एलियाले चाहिँ सबै मानिसलाई बोलाउँछ, यो भत्केको वेदीलाई अब पूर्ण निर्माण गरौँ भनेर भन्छ। आमेन। अनि आज तपाईँ र मेरो जीवनको वेदी पनि भत्काएको छ। केले? शरीरको अभिलाषाले, आँखाको अभिलाषाले, जीवनको सेकीहरूले वेदी भत्केको छ। अनि आजको दिन चाहिँ जाइन मण्डली हामी मिलेर वेदी बनाऊ। आमेन। जब वेदी बनायो अनि त्यसपछि साँडे टुक्रायो, 33मा हामी हेऱ्यौँ नि, 18:33मा। अनि वेदी बनाएर साँडे काटेर अनि त्यसपछि चाहिँ के गरेछ भन्दाखेरि अब 36 र 37 अनि 38 पद पनि हाम्रो पास्टर बुवाले पढिदिनुहोस् त।
हुन्छ, यसमा यसरी लेखिएको छ 36मा, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञानुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। 38मा, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो।
आमेन। हेर्नुहोस् त, आगो झार्नुभन्दा पहिला माथि प्रक्रिया रहेछ नि त। तर अहिले मण्डलीले चाहिँ आगो झरो झरोस्, कहाँ झर्छ आगो, कहाँ झर्छ आगो? किनभने वेदी बनाएकै छैन, साँडे काटेकै छैन, होमबलि र मेलबलि चढाएकै छैन। आगो झरोस् आगो झरोस् भन्छ, तपाईँको घाँटी नै सुक्छ, आगो झर्दै झर्दैन, झर्दै झर्दैन। तर यो समयमा एलियाले प्रभु आगो झरोस् आगो झरोस् भन्यो, यहाँ काम्यो पुरा उफ्रेर चिच्याएको छ। उसले के भनेको छ? हे अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, इजरायलका परमेश्वर, अब तपाईँ उत्तर दिनुहोस् भने आगो त ड्याङ्गै झऱ्यो त। आमेन। आज मण्डलीले नै चाहिँ वेदी बनाउन थाल्छ भने नि आगो त झर्छै झर्छ। वेदी बनाउने काम तपाईँ र मेरो, आगो झार्ने काम प्रभुको। वेदी बनाउने तपाईँ र मेरो काम हो, आशिष दिने काम प्रभुको। वेदी बनाउने तपाईँ र मेरो जिम्मा हो। परमेश्वर स्वयं आफैले नै तपाईँ र मेरो जीवनको हरेक उत्तरहरू दिनुहुन्छ। होला जीवनमा अहिले तपाईँले लामो समयदेखि प्रार्थना गरिराख्नु भएको छ, तर उत्तर आएको छैन। कारण के चाहिँ छ भन्दाखेरि वेदी भत्केको छ, साँडे काटेकै छैन, प्रार्थना गरेको छ, उत्तरै आउँदैन। याद गर्नुहोस्, आजको दिन हामी साँडे काटौँ। आमेन। तपाईँ तयार हुनुहुन्छ साँडे काट्नको लागि? अनि आज जीवनको साँडे यदि काट्दै गर्दाखेरि नि तपाईँको जीवनको हरेक चाहनाहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। बाइबलले भजन सङ्ग्रह 37:4 भनेको छ, परमप्रभुमा मग्न हौ अनि उहाँले तिम्रो इच्छा पुरा गरिदिनुहुन्छ। आमेन। होला कतिलाई दान वरदानले भरिने चाहना होला, इच्छा होला, गुरुआमा जस्तै प्रोफेसीको कुराहरू बोल्ने होइन, त्यो आत्माको कुराहरू देख्ने तपाईँको चाहना होला, अन्य भाषाहरू बोल्ने चाहना होला। यदि तपाईँ आफ्नो जीवनको साँडेलाई टुक्राएर वेदीमा राख्नुहुन्छ भने प्रभुले उत्तर दिनुहुन्छ। आमेन। मैले पनि मेरो जीवनमा थुप्रोवटा साँडेहरू पालेको थिएँ पहिला। जब मैले उहाँको वचन बुझेँ नि, त्यसपछि प्रभुलाई भने, प्रभु म मेरो जीवनको साँडेहरू काट्छु। जब मैले काटेँ नि, प्रभुले मलाई पनि दान वरदानले भर्नुभयो। आमेन। यस कारणले प्रियहरू, साँडे चाहिँ काट्नै पर्छ। त्यो साँडे के हो? तपाईँ र मेरो रिस हो। त्यो साँडे के हो? अभिलाषा हो। त्यो साँडे के हो? अरू अहङ्कार गर्ने हो। त्यो साँडे के हो? अर्काको कुरा काट्नु हो। त्यो साँडे के हो? अल्छी हो। त्यो साँडे के हो? धेरै निदाउने, प्रार्थनाको समयमा पनि मोबाइलमा अपरकुटी लाएर हाँस्दै बस्ने साँडे हो त्यो जीवनको। आज यो जति पनि नेट इन्टरनेटहरूले पनि नि तपाईँ र मेरो पवित्र जीवनलाई उसले अपवित्र बनाउँदैछ। हामीले अन्धकारको शक्तिको त्यसको प्लानिङहरूलाई हामीले बुझ्नुपर्छ। अनि हामीले त्यसको योजनालाई यदि हामी उहाँको वचन अनि उहाँको रगतको शक्तिमा, वचनको शक्तिमा हामीले त्यसलाई हान्यौँ भनेदेखि त्यो तोडिनेछ। आमेन। यर्मिया 23:29 भन्छ, परमेश्वरको वचन चाहिँ घन रे, परमेश्वरको वचन चाहिँ आगो रे। आमेन। जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ अनि हृदयमा राख्नुहुन्छ नि, त्यसपछि तपाईँले बोल्दा के निस्किन्छ? आगो निस्किन्छ। किन? तपाईँभित्र आगो छ नि त। उहाँको वचन आगो हो। यदि तपाईँले उहाँको वचनलाई आफ्नो हृदयमा राखेर त्यो वचन बोल्नुभयो भने आगो निस्केको। आमेन। भन्नुहोस् त, माटोको वेदी बनाउनु होमबलि र मेलबलि चढाउनु, परमेश्वर आउनुहुन्छ, मलाई चङ्गाइ दिनुहुन्छ, मलाई दान वरदान दिनुहुन्छ, मेरो समृद्धि गराउनुहुन्छ, मेरो परिवारमा मिलाप ल्याउनुहुन्छ, मेरो छोराछोरीलाई सुधार्नुहुन्छ, मानिसहरूको दृष्टिमा, परमेश्वरको दृष्टिमा म आशिषित व्यक्ति हुनेछु। आमेन। तर पहिलो कुरा चाहिँ के गर्नु पर्यो? वेदी बनाउनु पर्यो। त्यसपछि के काट्नु पर्यो? साँडे काट्नु पर्यो। यो समयमा त साँडे काट्यो नि त। अनि साँडेमा चाहिँ के अरे होमबलीमा चाहिँ साँडे नै काट्नुपर्छ। त्यस कारणले यो साँडे काटेर चाहिँ जब हामी प्रभुको अगाडि झुक्छौँ नि, प्रार्थना गर्छौँ नि, अटोमेटिक उत्तर आउँछ। आमेन, आमेन। एकैछिन हामी आँखाहरूलाई बन्द गरौँ न। यो समय हामी एकैछिन आफ्नो आँखाहरूलाई बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो जीवनको के कस्तो छ त्यस्तो साँडेहरू। आज हामी आफ्नो जीवनको साँडेलाई हामी खोज्नेछौँ।